र यहाँ चाहिँ
धन्यवाद उहाँहरूलाई।
एक्सप्लेन गर्नु, यो चाहिँ के के होला एक्सप्लेन गर्नु त? हजुर, टेलिस्कोप हो यो?
पेरिस्कोप।
Periscope, okay. So यसको चाहिँ के छ त इम्पोर्टेन्स, अब्जेक्टिभ के हो यो?
यता एउटा मिरर हुन्छ, यता एउटा मिरर हुन्छ, यता मात्रै हेर्दा यताको भ्यू आउँछ।
टिचर अभिभावक सङ्घका
ए ओके। अनि यो चाहिँ केबल कार।
विद्यालयलाई माया गरेर उहाँ चाहिँ
सो यो चाहिँ यहाँ केबल कार हुँदैछ। यो चाहिँ कुन ग्रुप हो? साइन्स ग्रुप, साइन्सको हो यो।
माया गर्नुहुन्छ।
ल मोडलहरू। यो चाहिँ ग्रिन हाउस हो? ए रहेछ green house.
शिवानीज्यूलाई आसनको लागि अगाडि आइदिनु लागि
This is water cycle. Volcano eruption हुँदैन कि गयो, भइसक्यो, सिद्धियो?
साथै हामीलाई हाम्रो यो सिर्जना ज्ञानसागर माध्यमिक विद्यालयलाई यस शैक्षिक सत्र 2081बाट ISO International Organization Management System, जुन चाहिँ एक विशुद्ध
यो पनि साइन्सको रहेछ, यो पनि साइन्सकै रहेछ। okay, so ओहो, this is nice. Wow, ल कस्तो राम्रो। ल भन्नुहोस् त, यो के केबाट बनाउनु भयो?
चाहिँ एउटा
हजुर भन ल।
र आइएसओ
अँ
21000 2018बाट
ओके,
परम्परागतमा घरमा इनार बनाएको छ, कुखुराले चारो खाएको छ भन्ने,
अँ अँ अँ
हामीलाई अग्रल रूपमा 3
मान्छेहरू यहाँ रेस्ट गरेर बस्नु भएको भन्ने।
ओके।
गराउन मार्गदर्शन प्रदान गर्नुहुने इन्स्टाका
अनि मलाई त्यहाँ त्यो के के होला भनेर सुनाउनुहोस् त।
राष्ट्रिय विभूतिको
अँ अँ
आदरणीय एमडी हुनुहुन्छ शैलेन्द्र कायम सर, उहाँलाई पनि आसनको लागि विशेष विशेष अनुरोध गर्न चाहन्छु र उहाँलाई खाता लगाएर सुशोभित गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
okay okay, अँ okay okay. Oh, very good, very good, nice, thank you. Okay, यहाँ पनि एकदम राम्रो रहेछ। ओहो, let me see.
गायन लिएर अगाडि बढ्दैछौँ।
Nice. यो चाहिँ कुन ग्रुप हो?
कक्षा 6 का भाइ
नेपाली हो? ओके, यो नेपाली ग्रुप रहेछ। तराजु सबै। यो चाहिँ ऋतुहरू, ए भूकम्प, प्राकृतिक प्रकोपको उहरू राखेको रहेछ यहाँ। ओके, वाह, this is art gallery होला। निक्लिदिनु न त, लिइदिनु न, राम्रो छ। त्यो बनाइदिएको बच्चाहरूको work. This is so nice. Parts of speech रहेछ। Noun, adjective, conjunction, pronoun, verb, adverb, preposition, interjection. Nice. English group रहेछ। यो के हो? म्याथ ग्रुप हो?
हजुर,
अब यो चाहिँ के को? यो चाहिँ
यो यसबाट एङ्गल हेर्न मिल्थ्यो, अहिले भत्किएको छ।
ओके, फाइन फाइन, ठिक छ ठिक छ। के हो यो चाहिँ? देखाउनुहोस् त लगाएर। ह्यान्डमेड हो? हजुरले बनाउनु भयो हो? ए ओके, फाइन, नाइस। ओहो, नाइस क्यान्डल, नाइस। घरको यहाँनिर चाहिँ मोडल रहेछ। झिलिमिली। श्रेषाको छैन? श्रेषाको आर्ट कुन हो है?
किसन आउँदैछन्।
श्रेषाले बनाएको चाहिँ यहाँ रहेछ। कस्तो राम्रो भाइटिकाको दसैँको थिममा बनाएको रहेछ।
रेशम किरी जसलाई रेशम किरी भन्दै आउँदैछन्, जसले compose गर्नुभएको छ कतिपयले।
राम्रो छ। All the drawings are nice, nice, good job.
स्टेजमा जोरदार कक्षा 7देखि 10सम्मको सिनियर क्याटेगोरीतर्फ पनि हामी फेरि लम्कँदैछौँ।
ल यहाँ चाहिँ कम्पिटिसन पनि हुँदैछ। ओहो, डान्सिङ स्टार, वाह। यहाँ चाहिँ मेरो छोरी छ। खड्का चाहिँ बिचरा के गरौँ कसो गरौँ भएर एक्लै बसेको छ, टोपी लाएको छैन। खै टोपी? टोपी लगाएको खै? हामी झन्डै 11 बजे आइपुग्यो। 11 बजे आएको भए के हुन्थ्यो होला हालत?
म यहाँ ढिलो आउनु पर्ने रहेछ।
पढाइ भए है, एउटा सेट सकिन्थ्यो है, एउटा सेट त कम्प्लिट हुन्थ्यो। Competition going on. बच्चाहरू है, रमाइलो भइरहेको छ, सबैजना आफ्नो आफ्नो अटायरमा। मेरो छोरी। मेरो बुढो खाँदैछ छोरीको स्कुलको खाजा। कस्तो लागिरहेछ त? राम्रो, मिठो? यहाँ कस्तो लागिरहेछ त? नेहालाई कस्तो लाग्यो? मिठो छ? लाइभ म्युजिकमा खानु पाउनु भनेको त भाग्यको कुरा हो, होइन? Live music, my God, यति पैसा तिर्नुपर्छ, तपाईँले फ्रीमा पाएको छ। थ्याङ्कफुल हुनु पर्यो, ग्रेटफुल हुनु पर्यो। यहाँहरू चाहिँ सिरियस कन्डिसनमा उनीहरूको कम्पिटिसन हुँदैछ नि त। सिरियस छ कन्डिसन, सिरियस, सिरियस कन्डिसन छ। बाउ चाहिँ भने गप्पा गप दिँदैछ। केही हुँदैन छोरी, भए पास नभए अभ्यास। प्रब्लम मत लेने का, टेन्सन नहीं लेने का। अब चाहिँ सिङ्गिङ कम्पिटिसन क्लास 8 सम्म आइपुगेको छ। 9, 10, अब क्लास 8 को सकेपछि 9 को, अनि बल्ल 10 को पालो आउँछ। अब मेरो छोरीको पालो चाहिँ अझै बाँकी छ। 49 मा रहेछ पालो, बिचरा ढिला छ। यहाँ चाहिँ उसलाई चाहिँ टेन्सन परिरहेछ, कहिले ढकढक भइरहेछ, ढकढक।
मेरे को त ऐसा धक धक हो रहा है।
ढकढक भइरहेको छ अरे क्या। गाउँदैछ उता। जस मेरो छोरी त्यस्तो ज्ञानी नै छ। पछि चाहिँ मेरो छोरीको पालो छ होइन, अनि उसलाई चाहिँ एकदमै एङ्जाइटी बढेर डर लाग्यो, ढुक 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 भइरहेछ बिचरा। किन ढुक ढुक हुनु पर्यो है? It's a competition, winning losing हुने त हो, नो प्रब्लम। सर्टिफिकेट डिस्ट्रिब्युसन पनि हुँदैछ अस्ति नै आर्ट कम्पिटिसनको, बिचरा जितेकोहरू 1 क्लासकोबाट, 1 र 2 को क्लासको बच्चाहरूको चाहिँ जितेको आर्ट कम्पिटिसनको मेडल एन्ड सर्टिफिकेट डिस्ट्रिब्युसन हुँदै रहेछ, हुँदैछ रहेछ होइन त, छ। अब यो मेडल एन्ड सर्टिफिकेट डिस्ट्रिब्युसन पछि चाहिँ फेरि अनि कन्टिन्यू हुन्छ कम्पिटिसन।
निस्मा उपराम गुरुङ बुझ्नेलाई भने।
अब कक्षा 9, कक्षा 9, 9 भनौँ न, कक्षा 9 को बच्चाहरूको पालो आउँदैछ बल्ल। अब बल्ल त्यसपछि कक्षा 10 को, बाफ रे बाफ, टाइम लाग्ने रहेछ। ल।
तारा देवीको गायनमा रहेको र रचनाकार
अब चाहिँ मेरो छोरीको साथीको पालो आयो है। हेरौँ उसले कस्तो गाउँछ।
बहिनी नेहा पौडेल।
नमस्ते भन्दैछ।
एकदम राम्रो, एकदम राम्रो गायो है। कक्षा 9 को रोहनको पालो आएको छ। उसले आफै म्युजिक पनि दिइरहेछ है त गिटारबाट। ल, let's see कस्तो पर्फर्मेन्स गर्नुहुन्छ उहाँले।
सङ्गीतकर्मीलाई फेरि ट्र्याक बजाइदिन हुन विशेष अनुरोध गर्न चाहेँ।